नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचकको खण्ड क इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी सेट 1 को समाधान। प्रश्न नम्बर 1, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीले के कस्तो आचरण पालना गर्नुपर्छ स्पष्ट गर्नुहोस्। राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीले तलका आचरण पालन गर्नुपर्छ। गोपनीयता, संवेदनशील जानकारीहरू लिक नहुनुपर्ने, इमान्दारी कार्यक्षेत्रमा इमान्दार निष्ठावान हुनु, नियम पालना, सरकारी नीति नियम र निर्देशिकाहरूको पालना गर्नुपर्दछ, पारदर्शिता हुनुपर्यो, पारदर्शिता कायम राख्नु, यद्यपि गोपनीयता आवश्यक छ। सजगता हुनुपर्यो, उच्च सजगता र सतर्कता अपनाउनु, आदरभाव हुनुपर्यो, सहकर्मी र नागरिकप्रति आदरभाव राख्नु पर्यो। राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीले इमान्दार र निष्ठावान हुँदै सरकारी नीति नियम र निर्देशिकाहरूको पालना गर्नुपर्दछ। प्रश्न नम्बर 2, राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमिबारे चर्चा गर्दै विभागलाई सूचना सञ्जाल निर्माणको आवश्यकता किन पर्दछ लेख्नुहोस्। राष्ट्रिय अनुसन्धान विभागको ऐतिहासिक पृष्ठभूमि रहेको छ। राष्ट्रिय अनुसन्धान विभाग एनआईडी नेपालको सुरक्षा निकाय जसले देशको आन्तरिक तथा बाह्य सुरक्षा सम्बन्धी सूचना सङ्कलन र विश्लेषण गर्दछ। यो विभाग 2002 सालमा स्थापना भएको थियो र यसको उद्देश्य राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउनु हो। सूचना सञ्जाल निर्माणको आवश्यकता। राष्ट्रिय सुरक्षा हुनुपर्यो। आधुनिक सुरक्षा र चुनौतीहरूका लागि सूचना सञ्जाल आवश्यक हुन्छ। सूचना आदान प्रदान, विभिन्न निकायबीच सूचनाको शीघ्र आदान प्रदान गर्न सङ्गठनात्मक दक्षता हुनुपर्यो। समन्वय र दक्षता बढाउन प्रभावकारी निर्णय हुनुपर्यो। प्रभावकारी निर्णयबाट सूचना विश्लेषणबाट सही निर्णय लिन मद्दत हुन्छ। सुरक्षा खतरा न्यूनीकरण, सुरक्षा खतरा न्यूनीकरण हुनुपर्यो। आतङ्कवाद, अपराध र अन्य सुरक्षा खतराहरूलाई रोकथाम चाहिँ गर्नु पर्यो। प्रश्न नम्बर 3 मा रहेको छ, सूचना सङ्कलन गर्ने स्रोतहरूबारे सामान्य जानकारी दिँदै सूचना सञ्जाल निर्माण गरी त्यसलाई राज्यको फाइदाको लागि कसरी परिचालन गरिन्छ लेख्नुहोस्। सूचना सङ्कलनका स्रोतहरू रहेको छ। मानव स्रोत हुमिन, स्थानीय जनता, एजेन्ट, मुखबिर हुन्। प्रविधि स्रोत इलेक्ट्रोनिक उपकरण, साइबर सुरक्षा, प्रकाशित स्रोत समाचार, रिपोर्ट, इन्टरनेटबाट पनि सूचना सङ्कलनहरू गर्न सकिन्छ। अब सूचना सञ्जाल निर्माण चाहिँ सूचना प्रवाह गरेर गर्न सकिन्छ। विभिन्न स्रोतहरूबाट जानकारी सङ्कलन गर्ने प्रणालीलाई सूचना प्रवाह भनिन्छ। विश्लेषणात्मक उपकरण, सूचना विश्लेषण गर्नका लागि सफ्टवेयर र उपकरणको प्रयोग गर्नुपर्नेछ। सूचना संरचना, सूचना भण्डार र आदान प्रदानको लागि सुरक्षित प्रणाली अपनाउनु पर्दछ। राज्यको फाइदाको लागि परिचालन कसरी गरिन्छ त? अब राज्यको फाइदाको लागि परिचालन रणनीतिक योजना, सूचना विश्लेषणबाट राष्ट्रिय सुरक्षा योजना बनाउनु पर्दछ। आन्तरिक सुरक्षा, अपराध र विद्रोह नियन्त्रण गर्न, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्य देशहरूसँग सुरक्षा सम्बन्ध सुदृढ चाहिँ गर्नु पर्यो। प्रश्न नम्बर 4, नेपालका विद्यमान क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीहरू के के हुन्? त्यसलाई न्यूनीकरण गर्न के कस्ता निरोधात्मक तथा उपचारात्मक उपायहरू अवलम्बन गर्नुपर्ला वर्णन गर्नुहोस् भनेको छ। क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सुरक्षाका चुनौतीहरू निम्नहरू रहेका छन्। आतङ्कवाद, एकमा रहेको छ आतङ्कवाद, आतङ्कवादी गतिविधिहरू, प्रवासी सङ्कट, शरणार्थी र अवैध प्रवासीहरू, यो चाहिँ अहिले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सुरक्षाका चुनौतीहरू हुन्। सीमावर्ती समस्या भनेको सीमामा समस्या हुने, सीमा विवाद, तस्करी। अब यसलाई चाहिँ कसरी निरोध गर्न सकिन्छ त भनेको सूचना सङ्कलन गर्ने, प्रभावकारी सूचना सङ्कलन प्रणाली अपनाएर सीमा सुरक्षामा सुरक्षा बल तैनाथ गर्ने, सीमाको सुरक्षा गर्नु पर्यो, प्रशिक्षण दिने, सुरक्षा निकायको प्रशिक्षण हुनु पर्यो, उपचारात्मक उपायहरू समन्वय गर्नु पर्यो, अन्तर्राष्ट्रिय निकायसँग समन्वय गर्ने, नीति निर्माण, त्योसँग सम्बन्धित सुरक्षाका नीतिहरूको चाहिँ बनाउने, आर्थिक सुधार गर्ने, आर्थिक अवस्था सुधारेर असन्तोष कम गर्ने। प्रश्न नम्बर 5, शरणार्थी र प्रवासीहरूका कारणले नेपालको आन्तरिक सुरक्षामा के कस्तो प्रभाव परेको छ? शरणार्थी र प्रवासीहरूकाले नेपालमा निम्न प्रभाव पारेका छन्।
सामाजिक तनाव, स्थानीय र प्रवासी बीच तनाव भएको छ, अपराध वृद्धि, आपराधिक गतिविधिहरूमा वृद्धि, आर्थिक भार, शरणार्थीका कारण सरकारको आर्थिक स्रोतमा दबाब, स्वास्थ्य सङ्कट, स्वास्थ्य सेवामा अतिरिक्त बोझ भइरहेको छ अहिले, सांस्कृतिक द्वन्द्व भइरहेको छ, सांस्कृतिक भिन्नता र द्वन्द्व। प्रश्न नम्बर 6, राष्ट्रिय हित र सरोकारका विषय भन्नाले के बुझ्नुहुन्छ? क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा हाल विकसित घटनाक्रमका सन्दर्भमा नेपालको राष्ट्रिय हितलाई कसरी संरक्षण र सम्बोधन गर्नुपर्ला स्पष्ट पार्नुहोस्। राष्ट्रिय हित र सरोकार, राष्ट्रिय सुरक्षा, देशको आन्तरिक र बाह्य सुरक्षा, आर्थिक विकास, आर्थिक स्थिरता र वृद्धि, सांस्कृतिक संरक्षण, सांस्कृतिक विरासतको संरक्षण हुनुपर्यो, अन्तर्राष्ट्रिय सम्बन्ध, मैत्रीपूर्ण र अन्तर्राष्ट्रिय सम्बन्ध कायम हुनुपर्यो, त्यसका संरक्षण र समाधान गर्ने तरिकाहरू, कूटनैतिक प्रयास हुनुपर्यो, छिमेकी र अन्तर्राष्ट्रिय समुदायसँग कूटनैतिक संवाद गर्ने, त्यस्तै गरी आर्थिक रणनीति अपनाउने, निवेश आकर्षित गर्ने रणनीतिहरू अपनाउनु पर्यो, सुरक्षाका सुधार गर्नुपर्यो, सुरक्षा निकायको सुधार गर्नुपर्यो, सांस्कृतिक कार्यक्रम, अन्तर्राष्ट्रिय मञ्चमा सांस्कृतिक पहिचानको प्रचार प्रसार गर्नुपर्यो आफ्नो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, गुप्तचरी र प्रतिगुप्तचरी कार्यलाई परिभाषित गर्नुहोस्। राज्यले किन र कसरी गुप्तचरी कार्य सञ्चालन गर्दछन्, नेपालको सन्दर्भमा मिल्ने गरी लेख्नुहोस् भनेको छ। गुप्तचरी भनेको इन्टेलिजेन्स, संवेदनशील जानकारीहरू सङ्कलन र विश्लेषण गरेर राष्ट्रिय सुरक्षाका लागि उपयोग गर्नुलाई गुप्तचरी भनिन्छ। प्रतिगुप्तचरी भनेको चाहिँ के हो त भन्दा शत्रु पक्षको गुप्तचरी प्रयासलाई निस्तेज गर्नु र सुरक्षा निकायलाई सुरक्षित राख्नुलाई प्रतिगुप्तचरी भनिन्छ, काउन्टर इन्टेलिजेन्स। किन र कसरी सञ्चालन गर्ने त? राष्ट्रिय सुरक्षा अपनाउनु पर्यो, आन्तरिक र बाह्य खतरा पहिचान गर्ने, प्रविधिको प्रयोग गर्नु पर्यो, आधुनिक प्रविधि प्रयोग गरेर सूचना सङ्कलन गर्ने सहयोग हुनु पर्यो, स्थानीय जनता र अन्तर्राष्ट्रिय निकायसँग समन्वय गर्ने। नेपालको सन्दर्भमा गुप्तचरी सीमा क्षेत्रमा गतिविधि निगरानी गर्ने, प्रतिगुप्तचरी आतङ्की समूह र आपराधिक सङ्गठनको प्रयासलाई रोकथाम गर्ने रहेको छ। प्रश्न नम्बर 8, विद्युतीय अपराधको प्रवृत्ति बढ्दै गइरहेको सन्दर्भमा यस प्रकारको निर्णय गर्नलाई के के उपाय अवलम्बन गर्नु पर्ला उल्लेख गर्नुहोस्। उपायहरू: प्रविधि सुधार, प्रविधिमा सुधार हुनुपर्यो, सुरक्षा सफ्टवेयर र फायरवाल हुनुपर्यो, जनचेतना, साइबर सुरक्षाबारे जनचेतना अपनाउनु पर्यो, कानुनी कदम, कडाभन्दा कडा साइबर अपराधका कानुनहरू बनाउनु पर्यो, कडा साइबर अपराध कानुन बनाउनु पर्यो, प्रशिक्षण, सुरक्षा निकायलाई साइबर अपराध सम्बन्धी प्रशिक्षण दिनुपर्छ, अन्तर्राष्ट्रिय समन्वय, अन्तर्राष्ट्रिय साइबर सुरक्षा निकायसँग सहकार्य गर्ने। प्रश्न नम्बर 9, नेपालमा विशिष्ट र अति विशिष्ट व्यक्ति भिआइपी एन्ड भिभिआइपीको सुरक्षा प्रबन्ध के कसरी मिलाइएको छ, यसको व्यवस्थापनमा रहेका चुनौतीहरू उल्लेख गरी समाधानका उपायहरू लेख्नुहोस्। सुरक्षा प्रबन्ध, विशेष सुरक्षा बल, विशिष्ट सुरक्षा बलको तैनात गरिएको छ, गोपनीयता, यात्रा र कार्यक्रमको गोपनीयता हुन्छ, प्रविधि, आधुनिक सुरक्षा उपकरणहरूको प्रयोग गरिएको हुन्छ। नेपालमा विशिष्ट र अति विशिष्ट व्यक्तिको सुरक्षाको प्रबन्धमा व्यवस्थापनमा भएका चुनौतीहरू निम्न छन्। संसाधन अभाव, पर्याप्त स्रोत र प्रविधिको कमी भइरहेको छ नेपालमा। समन्वय, विभिन्न निकायबीच समन्वयको कमी छ। प्रशिक्षण, दक्ष जनशक्तिको अभाव रहेको छ। त्यसका समाधानको उपायहरू चाहिँ निम्न छन्। संसाधन वृद्धि, सुरक्षा उपकरण जनशक्ति बढाउनु पर्यो, प्रशिक्षण दिने, प्रशिक्षण कार्यक्रमहरू, नियमित प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गर्ने, समन्वय सुधार, विभिन्न सुरक्षा निकायबीच समन्वय बढाउनु पर्यो। प्रश्न नम्बर 10, फाइलिङ भन्नाले के बुझिन्छ, हालको अवस्थामा यसको के कति महत्त्व छ चर्चा गर्नुहोस्। फाइलिङ भन्नाले के हो त? फाइलिङ भनेको दस्तावेज तथा जानकारीहरूको व्यवस्थित रूपमा व्यवस्थापन र सङ्ग्रहण गर्नु चाहिँ फाइलिङ हो। महत्त्व, फाइलिङका महत्त्वहरू: सङ्गठनात्मक दक्षता, दस्तावेजहरू व्यवस्थित हुनुले काम छिटो र प्रभावकारी बनाउँछ, जानकारी पहुँच हुनु पर्यो, आवश्यक जानकारी छिटो प्राप्त गर्न मद्दत गर्नु पर्यो, सुरक्षा, गोपनीय जानकारीहरूको सुरक्षा हुनु पर्यो। प्रश्न नम्बर 11, उत्प्रेरणा सम्बन्धी प्रमुख सिद्धान्तहरूका बारेमा चर्चा गर्नुहोस्। उत्प्रेरणा सम्बन्धी प्रमुख सिद्धान्तहरू। एकमा रहेको छ मास्लोको आवश्यकताको पदानुक्रम। आधारभूत आवश्यकताहरू खाना, पानी, आवास, सुरक्षाका आवश्यकताहरू सुरक्षा र स्थायित्व हुनु पर्यो। सामाजिक आवश्यकताहरू माया सम्बन्ध, सम्मानका आवश्यकताहरू सम्मान, मान्यता, आत्मसाक्षात्कारका आवश्यकताहरू आत्मविश्वास हुनु पर्यो। दुईमा रहेको छ हर्जबर्गको दुई तत्त्व सिद्धान्त, प्रेरक तत्त्वहरू उपलब्धि, मान्यता, कार्यको महत्त्व हुनु पर्यो। स्वच्छता तत्त्वहरू पारिश्रमिक, कार्यस्थलको वातावरण सुरक्षा हुनु पर्यो। भ्रुमको अपेक्षा सिद्धान्त, प्रयास, उच्च प्रयासले राम्रो प्रदर्शन गर्ने अपेक्षा हुनु पर्यो। प्रदर्शन, राम्रो प्रदर्शनले राम्रो नतिजा ल्याउने अपेक्षा राख्नु पर्यो। प्रतिफल, राम्रो नतिजाले राम्रो पुरस्कारको अपेक्षा गर्दछ। अडम्सको न्याय सिद्धान्त, कर्मचारीले आफ्नो योगदान र प्राप्त प्रतिफलको तुलना अन्यसँग गर्छन्। निष्पक्षता महसुस हुँदा उत्प्रेरणा बढ्छ। म्याकग्रेगरको यक्स र वाइ सिद्धान्त। सिद्धान्त यक्स, कर्मचारीहरू काम गर्न रुचाउँदैनन्, कडा नियन्त्रण आवश्यक हुनुपर्छ। सिद्धान्त वाइ, कर्मचारीहरू आत्मप्रेरित र जिम्मेवार हुन्छन्। प्रश्न नम्बर 12, गोपनीयता विशेष गरी सुरक्षा अङ्गको मेरुदण्ड मानिन्छ, यसबारे तपाईँको टिप्पणी प्रस्तुत गर्नुहोस्। गोपनीयता सुरक्षा अङ्गको मेरुदण्ड हो। सुरक्षा निकायले गोपनीयताको कडाइका साथ पालना गर्नुपर्छ, किनभने अब मैले चाहिँ आफ्नो यस्तो टिप्पणी लेखेको छु। सूचना सुरक्षाको आवश्यकता, संवेदनशील जानकारीहरू सुरक्षित राख्न। राष्ट्रिय सुरक्षा, गोपनीयता उल्लङ्घनले राष्ट्रिय सुरक्षामा खतरा पुर्याउँछ। सुरक्षाको विश्वास, गोपनीयताले सुरक्षा बललाई विश्वासयोग्य बनाउनुपर्छ। प्रभावकारी कार्य सञ्चालन, गोपनीयता राख्दा कार्ययोजना सुरक्षित रहन्छ। सुरक्षा रणनीति, गोपनीयता उल्लङ्घनले सुरक्षा रणनीतिलाई जोखिममा पार्छ। प्रश्न नम्बर 13, नेपालमा राष्ट्रिय अनुसन्धान विभागको महत्त्व र यसको भूमिकालाई कसरी बुझ्नु भएको छ लेख्नुहोस्। नेपालमा राष्ट्रिय अनुसन्धान विभागको महत्त्व। राष्ट्रिय अनुसन्धान विभाग नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट NID नेपालको आन्तरिक र बाह्य सुरक्षालाई सुदृढ पार्न आवश्यक छ। यस विभागको मुख्य कार्य भनेको विभिन्न स्रोतहरूबाट प्राप्त सूचनाको सङ्कलन, विश्लेषण र व्यवस्थापन गर्नु हो। यसले निम्न कारणले विशेष महत्त्व राख्दछ। ती कारणहरू के के हुन् त भन्दा एकमा रहेको छ राष्ट्रिय सुरक्षा, आन्तरिक र बाह्य खतराहरूको पहिचान, निगरानी र नियन्त्रण गर्न NID महत्त्वपूर्ण छ। NID भनेको राष्ट्रिय अनुसन्धान विभाग रहेको छ। दुईमा रहेको छ राजनैतिक स्थिरता। राजनैतिक अस्थिरता, विद्रोह र आतङ्कवादी गतिविधिहरूलाई नियन्त्रण गर्न सघाउँछ राजनैतिक स्थिरता भयो भने। तिनमा रहेको छ आर्थिक सुरक्षा, आर्थिक अपराध, तस्करी र अवैध वित्तीय प्रवाह नियन्त्रण गर्नु पर्यो। चारमा रहेको छ सामाजिक सद्भावना, साम्प्रदायिक हिंसा, जातीय द्वन्द्व र सामाजिक अशान्ति नियन्त्रण गर्न मद्दत गर्छ। त्यस्तै गरी पाँचमा रहेको छ प्रभावकारी नीति निर्माण, गोप्य सूचनाको आधारमा नीति निर्माणमा सहायक भूमिका खेल्छ। भूमिका NID राष्ट्रिय अनुसन्धान विभागले राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउन र समग्र समाजलाई सुरक्षित राख्न विभिन्न प्रकारका जिम्मेवारीहरू निर्वाह गर्दछ। भूमिका निम्न रहेका छन्। सूचना सङ्कलन, विभिन्न स्रोतहरूबाट संवेदनशील जानकारी सङ्कलन गर्दछ। विश्लेषण, सङ्कलित सूचनाको विश्लेषण गरी उपयोगी जानकारीमा रूपान्तरण गर्दछ। समन्वय, अन्य सुरक्षाका निकायहरू जस्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनासँग समन्वय गर्दछ। रिपोर्टिङ, उच्चस्तरीय सरकारी अधिकारीहरूलाई समयमै रिपोर्ट उपलब्ध गराउने गर्दछ। प्रशिक्षण र विकास, कर्मचारीहरूको दक्षता बढाउन नियमित प्रशिक्षण कार्यक्रमहरूको आयोजना गर्दछ। प्रश्न नम्बर 14, क्षेत्रीय आतङ्कवाद भनेको के हो? उल्लेख गर्दै नेपाल यससँग सम्बन्धित रहेको अपाउनुहुन्छ, चर्चा गर्नुहोस्। क्षेत्रीय आतङ्कवाद भनेको के हो? क्षेत्रीय आतङ्कवाद भनेको कुनै विशेष क्षेत्र वा उपक्षेत्रमा केन्द्रित भई सञ्चालन गरिने आतङ्कवादी गतिविधिहरूलाई क्षेत्रीय आतङ्कवाद भनिन्छ। यी गतिविधिहरूले सो क्षेत्रका राजनीतिक, आर्थिक वा सामाजिक स्थायित्वलाई खलल पुर्याउन उद्देश्य राख्छन्। क्षेत्रीय आतङ्कवादमा स्थानीय विद्रोही समूहहरू, धार्मिक कट्टरपन्थी वा अन्य चरमपन्थी सङ्गठनहरूको संलग्नता जनाउँछन्। नेपाल र क्षेत्रीय आतङ्कवाद। नेपाल क्षेत्रीय आतङ्कवादसँग केही हदसम्म सम्बन्धित छ। भौगोलिक स्थिति, नेपाल भारत र चीनको बिचमा रहेको कारणले क्षेत्रीय सुरक्षाका मामिलामा संवेदनशील रहेको छ। खुल्ला सिमाना, भारतसँग खुल्ला सिमानाका कारण आतङ्कवादी गतिविधिहरू सजिलै नेपाल हुँदै भारत प्रवेश गर्न सक्ने गतिविधिहरू सजिलै नेपालमा प्रवेश गर्न सक्ने सम्भावना छ। सजिलै भारत हुँदै नेपाल प्रवेश गर्न, यो भारत हो, यहाँ चाहिँ भारत हुँदै नेपाल प्रवेश गर्न सकिने सम्भावना रहन्छ। प्रवासी र शरणार्थी, नेपालमा रहेको तिब्बती शरणार्थी र भारतीय मुलुकका विभिन्न समुदायहरूसँगको सम्बन्धले पनि क्षेत्रीय सुरक्षा चुनौतीहरू सिर्जना गर्न सक्छ। अवैध गतिविधि, अवैध हतियार तस्करी, मानव तस्करी र नशालु पदार्थको अवैध व्यापारले पनि आतङ्कवादी गतिविधिलाई सहयोग पुर्याउन सक्छ। 15 प्रश्न 15 नम्बरमा रहेको छ प्रश्न, राष्ट्रिय सुरक्षामा इन्टेलिजेन्सको भूमिका उल्लेख गर्नुहोस्। इन्टेलिजेन्सको भूमिका बढाउनका लागि के कस्ता सुधारका उपायहरू अपनाउन सकिन्छ? राष्ट्रिय सुरक्षामा इन्टेलिजेन्सको भूमिका। एकमा रहेको छ सूचना सङ्कलन, राष्ट्रिय सुरक्षाका लागि आवश्यक सूचना सङ्कलन गर्नु। दुईमा रहेको छ विश्लेषण र पूर्वानुमान, प्राप्त सूचनाहरूको विश्लेषण गरेर सम्भावित खतराहरूको पूर्वानुमान गर्नुपर्दछ। रणनीतिक निर्णय, सुरक्षा नीति निर्माण र निर्णय प्रक्रियामा सहयोग पुर्याउनु। समन्वय, विभिन्न सुरक्षा निकायहरूबीच सूचनाको आदान प्रदान समन्वय। इन्टेलिजेन्सको भूमिका बढाउनका सुधारका उपायहरू। प्रविधिको प्रयोग गर्ने। एकमा रहेको छ प्रविधिको प्रयोग, आधुनिक प्रविधि र उपकरणहरूको प्रयोग बढाउनु, जस्तै ड्रोन, साइबर सुरक्षा सफ्टवेयर र उपग्रह निगरानी गर्ने। प्रशिक्षण, इन्टेलिजेन्स कर्मीहरूको क्षमता अभिवृद्धि गर्न नियमित रूपमा प्रशिक्षण कार्यक्रमको आयोजना गर्ने। तिनमा रहेको छ अन्तर्राष्ट्रिय सहकार्य, अन्य देशका इन्टेलिजेन्स निकायहरूसँग समन्वय र सहकार्य गर्ने। चारमा रहेको छ कानुनी सुधार, इन्टेलिजेन्स सम्बन्धी कानुनी ढाँचा र नीति सुधार गर्ने। पाँचमा रहेको छ संसाधन वृद्धि, पर्याप्त बजेट र संसाधन उपलब्ध गराउने। छमा रहेको छ स्थानीय संलग्नता, स्थानीय समुदायसँग समन्वय र सहभागिता बढाउने। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको नियमित भिडियोहरू हेर्नको लागि। त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुभएको छैन भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला। धन्यवाद।